सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म तपाईँलाई यो फ्लोर ब्रिज देखाइरहेको छु। आज श्रमबार, श्रमदाताहरू सहित यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूको व्यापक भिड छ हाम्रो अहिले श्रम संस्कृति पार्कमा। यसरी थुप्रै घुम्न आउनु भएको छ आज, थुप्रै नयाँ नयाँ ठाउँबाट, धेरै टाढा टाढाबाट यसरी घुम्न आउनु भइरहेछ आज।
कहाँको ग्वालो?
यसरी म तपाईँलाई श्रम संस्कृति पार्कको SNS चौताराभित्र छिराउँदैछु तपाईँलाई म। आज कतिवटा टिकट?
आज दुईटा मात्रै जाँदैछ दाजु।
कतिवटा?
दुईटा आधी जाँदैछ।
दुईवटा र आधी चल्दैछ भनेपछि
अनि सबै श्रमकोहरू मात्रै हो नि त। यहाँ आधी नै श्रमको हो, अघि नै श्रमकै थियो होइन।
ल ठिक छ, ठिक छ।
भिड त धेर हुन्न, अलिअलि हुन्छ।
यसरी आज थुप्रै हाम्रो SNS चौतारामा बढी चाहिँ आज श्रमदाताहरू नै हुनुहुन्छ। श्रमदाता श्रम दान गरेर अहिले यहाँनिर रेस्ट गरिराख्नु भएको छ। सबै अधिकांश यसरी श्रमदान गरेर यहाँ आरामले बसिराख्नु भएको छ। धेरै जसो चाहिँ है आज चाहिँ हाम्रो सबै मितेरी पुलको काम धमाधम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले फुल वेल्डिङको काम भइरहेछ। SNS चौतारामा छौँ अहिले। SNS चौतारामा यहाँ माथि फोटो खिचिराख्नु भएको छ। यो खोल्दो त, यो बक्स खोलिदिनुहोस् ल। चल्दा चाहिँ खोलिदिनु, हिट हुन्छ फेरि। पुरै होइन, यतिको यसो यति गरे पानी पर्दा मात्रै लगाइदिनु ल। किनकि बच्चालाई मात्रै है त, म तिमी त ठुलो मान्छे जस्तै हो नि त। सक्छौ? खतरा काम भइरहेछ यहाँ। फुल वेल्डिङको काम झुन्डेर यसरी मुनिबाट झुन्डेर यसरी काम भइरहेछ यहाँ। बेल्ट चाहिँ छ कि छैन है? सेफ्टी बेल्ट चाहिँ छ कि छैन? सेफ्टी बेल्ट हाले बगाउलाई फेरि तल झरेर। सेफ्टी बेल्ट छ कि छैन है? Safety belt. फेरि डेकिङ सिटलाई चाहिँ तलबाट वेल्डिङ गरेर होल्डर।
तलबाट यसलाई मजबुत बनाउने काम गरेको छ। नेपालको झन्डा, राष्ट्रिय झन्डा फरफराइरहेछ दर्शकबिनहरू। यहाँनिर चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू रमाइरहेका छन्, बच्चाहरू, सबै बच्चाहरू यहाँ मजाले रमाइरहेको छ। कति मजाले खेलिरहेछन् बच्चाहरू, कति आनन्द छ यो ठाउँमा। खोला बगिरहेछ, खोलाको आवाज सल्ल बगिरहेको खोला, खोला पनि सङ्लेर निकै सफा भएको छ। त्यो वेल्डिङ गरेकोमा रेड अक्साइड पनि हाल्ने पर्थ्यो।
होइन नि, सबै एकैचोटि आउनु मुनिबाटै हुन्छ नि, पुरै मिसिनले हाल्ने हो क्या यो बजेट आउँदैन नि।
यो नहालिहाल्नु है अहिले ल। ए
त्यो नहाल्ने त अहिले यहाँ अर्कै कुरा गरेको कुरो होइन।
यो राम्रो हुँदैन जस्तो लागेको छ कि यसलाई
होइन त उयस भयो, यो त उयसमा हाल्दैन, त्यो रड त्यसो त्यो भरे गर्दैन हामी।
केमा?
त्यो
के अरे यहाँ बिचको जुन हामीले भनेको छौँ हटको लागि चाहिँ यो सेपमा गर्दैछौँ। यो केही पछाडि गर्ने भनेको थियौँ, तर अहिले यो नगरिकन अरू काम गर्नै नमिल्ने भएर यसलाई चाहिँ यो फ्रेम बनाइहालेको छौँ हामीले। अब बिस्तारै यो माथि डेकिङ सिट नलगाइकन यहाँ काम गर्नु गाह्रो भयो, अनि डेकिङ सिट आदि लाउँदा पछि नमिल्ने भएर अहिले नै लगाइहाल्नुपर्ने स्थिति भयो चाँडो। त्यो र यसलाई तुरुन्त यसलाई यो पोजिसनमा लगाइसकेको छ। मैले ब्रिजको टपबाट, आर्चको टपबाट यहाँनिर त्यो देखिन्छ, यहाँबाट फ्लोर ब्रिज SNS चौतारामा चहलपहल निकै छ आज। SDB rose garden, SDB rose गार्डनमा आज चाहिँ फाउन्टेन चलिरहेछ। आज हामीले जेनेरेटर चलाएर यहाँनिर फुल वेल्डिङ गरिरहेको छौँ। यसरी झाँक्री दह, यहाँ झाँक्री दहको एरिया, पनि चाँडै अब हामी यसलाई सम्पन्न गर्नेछौँ। आहा, खोला हेर्नुहोस् न, कति आनन्दको खोला बगिरहेको छ यहाँ अहिले। नेपालको झन्डा फरफराइरहेछ। धान ब्लक प्रष्ट देख्न सकिनेछ। यसरी यहाँबाट 360 भ्यू देख्न सकिन्छ। दर्शक महानुभावहरू, आउनुहोस्, हाम्रो श्रम संस्कृति पार्कमा घुम्नुहोस्, मजा लिनुहोस्। आदरणीय दर्शकबिनहरू, यो पुलको मुनि यसरी झुन्डेर यहाँ वेल्डिङ भइरहेछ। यो फुल वेल्डिङ हामीले त्यो ट्याकिङ सिटलाई चाहिँ पुरै टाँका लाउँदैछौँ। यसरी यहाँ देख्न सक्नुहुनेछ। यसरी माथि चढेर ह्याङ्गिङ भएर यसरी गर्दैछौँ। यो यति सहज छैन, गाह्रो छ यहाँनिर काम गर्नलाई। खत्तम भइगयो नि। यसरी यहाँनिर यसरी काम भइरहेछ। यसरी ह्याङ्गिङ भएर यहाँनिर चाहिँ वेल्डिङ गर्नुपर्ने अवस्था छ। यहाँ पछि कलर पनि यस्तै तरिकाले गर्नुपर्ने अवस्था छ। त्यहाँबाट वाइट पुरै। ए एकजना जानुपर्छ त्यहाँ, हेल्प गरिदेऊ न। गर। हावा चलेको ल ल रड हो र डोरी त्यो उता होइन होइन, यता राम्रो भेटेको छैन है। त्यो कठिन छ, यस्तो गाह्रो छ यहाँ काम गर्नलाई। दिनहरू डोरी लुज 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 लुज। अझ दर्शकबिनहरू, खासमा यो मितेरी पुलको लागि निकै सकस भयो हामीलाई। यही ढुङ्गाको ब्युटी यसरी देखाउनुलाई हो खासमा, होइन? त्यही भएर यो ढुङ्गामाथि त्यो पिलर राख्नुको कारण पनि त्यसरी हो। हामीले यति नगरेको भए यो ढुङ्गा पिलरै पिलरै छोपिन्थ्यो, अथवा यहाँ अगाडि नै पिलर हाल्नुपर्ने थियो, खोलामै बिचमै पर्ने थियो र पिलरमा ठुलो खर्च हुन्छ हाम्रो। यसरी हामीले यसलाई चाहिँ दर्शकबिन, अहिले म श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा आइपुगेको छु। अब म यहाँबाट माथि मौनता क्षेत्रतिर निस्केको र हाम्रो यो गमला अहिले यस्तो भइसक्यो है। यहाँनिर जो जो दाताहरूले बनाउनु भएको छ उहाँहरूको सबै नाम हामीले प्रत्येक गमलामा राखिदिइसकेका छौँ। केहीमा लगाउन बाँकी छ, चाँडै नै हामी लगाइदिन्छौँ उहाँहरूलाई। यसरी फलाइचा सही छ यहाँ, फलाइचा चाहिँ फरक हुनुहुन्छ, फरक फरक हो। यो गमला फरक व्यक्तिको यसरी गरिएको छ यहाँनिर। रङ रोक्नको लागि अब बाँकी छ। संस्कृति पार्कको प्रवेशद्वारमा माथि पनि बेगनबेली निकै बढिसकेको छ। त्यसै गरी हाम्रो टिकट काउन्टर।
नमस्ते दाइ।
नमस्ते, आज हाम्रो कस्तो भयो?
आज हाम्रो दाइ मेरो न्युज लिन आउनुभएको जस्तो छ। Thank you. आज राम्रो भएको छ दाइ।
कति बुङ गयो?
कति पुन गयो? 1 2 3 4 5 6 7 8 पुन गयो।
8000। ल 8000 भयो है आज।
हजुर,
आज त फेरि श्रमदाताहरू पनि धेरै आउनु भएको थियो नि त।
आज पानी नि परेन नि त, त्यही भएर अस्ति चाहिँ पानी परेको भएर लोद्दर लाग्यो।
8000 भनेपछि राम्रै गयो। ल धन्यवाद जानकारीको लागि रिमा बहिनीलाई। ल अब म चाहिँ मौनतिर निस्किँदैछु र यतापट्टिको गेटभित्रको यसरी बनिँदैछ यहाँ, यसरी बनिँदैछ। पुरैजनाको यहाँनिर चौतारा बनिँदैछ। यो श्रमदान चौतारीमा यसरी टेन्ट टाँगेरै भरि कामहरू भइरहेको छ। केही समय लाग्ने भयो यहाँनिर यो सम्पन्न गर्नलाई, किनकि पानी परिरहेको छ। पानीले गर्दाखेरि काम गर्नलाई त्यति सहज छैन। त्यो आराधनामा हेर्न जाँदैछ पुरै। आराधनामा अहिलेको भिडभाड यस्तो छ। हाम्रो आराधनामा बेलुको समयमा आउनुहुने भिजिटरहरू थुप्रै हुनुहुन्छ यहाँ, फोटो खिचिराख्नु भएको छ, मनोरञ्जन गरिराख्नु भएको छ धेरैजना। हाम्रो साल्पा पोखरीको माछाहरू अहिले तन्दुरुस्त छ। अहिले हामीले यो पानी सफा पानी रखाइदिएका छौँ, त्यो भएर यहाँ हाम्रो चाहिँ अलिकति मिस्टेक भएर अस्ति क्लोरिन वाटर परेर निकैवटा माछा मऱ्यो, ठुलो माछाहरू पनि मऱ्यो। अहिले यसरी अहिले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश गीत बजिरहेछ माथि। किन मच्छरले टोक्यो हो?
चिन्डोबाट पानी आइरहेछ। नानीहरूले चिन्डोबाट पानी खाइराख्नु भएको छ। नानीहरूलाई पनि यो अनौठो भइरहेको छ कि। यो खोला यति तल एकै डिप भएर गयो, झन्डै 5 फुट मुनि डिप भएर गएको छ। एकदम पहाडकै खोला जस्तो देखिरहेको छ अहिले चाहिँ, देख्न सकिन्छ यो। के बालक के वृद्ध सबैजना अहिले आराधनामा फोटो खिचिराख्नु भएको छ। साँझको समयमा आराधनाको अवस्था यस्तो छ। हिजोको बगरैभरि अहिले मान्छे नै मान्छे हुनुहुन्छ। हाम्रो गोर्खा चौतारी चाहिँ अहिले यो ठाउँमा बन्ने भएको छ दर्शक महानुभाव। अलि बाटो मुनि भई भनेको थियो, तर बाढीले पछि खतरा पुग्छ भनेर अहिले यो माथिल्लो क्षेत्रमा बनाउने भनेर यसको मेजरमेन्ट लिइसकेको छ। चाँडै यसको सायद काम सुरु हुन्छ होला यसको पनि। र एउटा थप आकर्षण एउटा थपिने भएको छ यहाँनिर गोर्खा चौतारी। श्रम संस्कृति पार्क क्षेत्रभित्र थुप्रै आकर्षणहरू छन्, त्यो मध्ये एउटा अब अन्तिम सायद यो हुन्छ होला श्रम गोर्खा चौतारी चाहिँ, अरू सबै बनिसकेको छ। आशा गरौँ चाँडै बनोस्। दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रको अहिलेको अवस्था यस्तो छ, दुबो हुर्किसकेको छ सर्लक्कै। र यहाँ यसरी भित्र प्रवेश गर्दैछु म अहिले। ढुङ्गाहरू अलिअलि गर्दै ल्याइँदैछ। शान्ति क्षेत्र हो यो भनेको चाहिँ। यहाँ हत्या हिंसा इभन गलत सोच्नु पनि मनाइ छ यहाँ। यो ठाउँ भनेको त एकदम पोजिटिभ सोच्ने, देश बनाउने, देशको लागि योगदान दिने, धरान बनाउने, धरानको लागि योगदान दिने, देशमा, समाजमा, सहरमा एकदम शान्ति स्थापना गर्ने। यहाँ चाहिँ एकदम पोजिटिभ सोच लिएर मात्रै आउनु होला। यहाँ चोर्ने, लुट्ने, डाका डल्ने, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ मनाइ छ यहाँनिर। यहाँ एकदम राम्रा मान्छेहरू बुद्ध वचन पालन गर्नेहरू मात्रै यहाँनिर आइदिनु होला भन्न चाहन्छौँ। र यो यसरी अहिले यो पोजिसन आइसक्यो यसको। अहिले लगभग 2 दिनमा त यो सकिन्छ होला यसको डिजाइन। त्यसपछि हामी फ्लोरको काम गर्छौँ। यस्तो छ दर्शकवृन्द, हाम्रो मौनता क्षेत्रको मुख्य आकर्षण ग्रिन बुद्धको त्यो छ अहिले। मैले धेरै पटक भनेको छु दर्शकवृन्दहरू, यो ठाउँ यति सुन्दर छ, यति शान्त छ। यहाँ आएर तपाईँ 1 घन्टा बस्नुभयो भने तपाईँ तनावमुक्त हुनुहुनेछ। तपाईँमा भएका त्यस्ता नेगेटिभ सोचहरू पुरै ह्रास भएर जान्छ, यहाँबाट हटेर जान्छ। कतिपय अवस्थामा नेगेटिभ नसोच्दा सोचौँ भन्दा भन्दा पनि त्यो माहौलको कारणले गर्दाखेरि आफ्नो सराउन्डिङमा भएका त्यस्ता गतिविधिहरूले तपाईँ हामीलाई नेगेटिभ बनाइदिन्छ। अहिले धरानको विषयमा पनि त्यस्तै नै भएको छ। अधिकांशले बुझेका छैनन्, जसले बुझेका छन् त्यसले सत्य बोल्दैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ पनि त्यस्ताको छेउमा हुनुहुन्छ भने तपाईँलाई पनि नेगेटिभ हुन्छ। त्यो भएको हुनाले यो ठाउँमा आएर तपाईँ बस्नुभयो भने तपाईँलाई त्यस्ता नेगेटिभ भाइब्सहरू एकदम दूर भएर जान्छ। किनकि म फिल गर्छु यो ठाउँमा आएपछि। मलाई पनि कतिपयले भन्छन् हर्क साम्पाङलाई किन सहयोग गरेको भनेर थुप्रैले भन्छन् मलाई। मेरो चोकै साथीभाइहरूले, दाईहरूले, सिनियरहरूले पनि मलाई भनिरहेका हुन्छन्। तर मलाई पनि केही समय हो जस्तो पनि लाग्छ। तर जब म यहाँ आउँछु, जब म श्रम संस्कृति पार्कमा आएर काम गर्न थाल्छु, ती सब म भुल्छु कसले के भन्यो भन्ने विषयमा। खालि म सोच्छु त कसरी धरान बनाउने, धरानलाई हिजोको अवस्थाभन्दा आजको अवस्था फरक पार्नुपर्छ, धरान उठ्नुपर्छ भन्ने म जहिले पनि सोच्छु। कसले के भनौँ भन्ने विषयमा भन्दा पनि म आफै मूल्याङ्कन गर्न सक्ने भएको कारणले पनि मलाई त्यति गाह्रो छैन। तर कतिपयलाई आफैले मूल्याङ्कन गर्ने अवस्था छैन, बुझेको छैन, त्यस्ता मान्छेहरूलाई बढी नेगेटिभिटी फैलाइरहेछन्। ज्वलन्त उदाहरण अहिले धरानमा भइरहेको जुन गतिविधिहरू त्यसकै रूप हो। र यसरी जो जो दिदीबहिनीहरू अहिले कस्टडीमा हुनुहुन्छ, उहाँहरू यसरी यहाँ ढुङ्गा बोक्दा बोक्दै यहाँ देख्न सक्नुहुन्छ महानुभावहरू, यहाँनिर यो बालुवा यहाँ लिएर यसरी राख्नु भइरहेको थियो। यहाँ लिएर बिसाएर मात्रै जानुभएकोहरू पनि छ त्यहाँ। यो ढुङ्गा लिएर, बालुवाहरू लिएर त्यहाँ श्रीमानको ट्रिटमेन्टको लागि जानुभएको दिदीबहिनीहरूलाई अहिले पक्रेर लगेर कस्टडीमा राखिएको छ। यो कति उचित हो होइन भन्ने कुरो पक्कै पनि प्रशासनलाई पनि थाहा होला। तर कुनै पनि बहानामा धरान बनाउँछु भनेर हिँडेका दिदीबहिनीहरूलाई गलत तरिकाले नफसाइयोस् भनेर पनि म भन्न चाहन्छु। किनकि उहाँहरूकै कारणले गर्दाखेरि धरानमा अहिले श्रमशक्ति पार्कमा धेरै कामहरू भएको छ। उहाँहरू एकदम खटेर धरान बनाउनमा लागिराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई जघन्य अपराध गरेको सोसरा एकदम छापामार शैलीमा यहाँ इलाका प्रशासन हुँदाहुँदै जिल्ला प्रशासनमा लगियो। त्यो एकदम खेदपूर्ण छ त्यो चिजहरू, किनकि उहाँहरूले अपराध गर्नुभएको होइन, जघन्य अपराध गर्नुभएको होइन। जब उहाँहरू त्यस्तो भइसके पछाडि अहिले यो कामहरू पूर्ण ठप्प जस्तै भएको छ, किनकि उहाँहरूको एब्सेन्समा यो गर्ने काम सकिँदैन, किनकि धेरै तलबाट ढुङ्गाहरू निकाल्नु छ, बालुवा निकाल्नु छ, बोक्नु छ। त्यो भएको हुनाले पक्कै पनि प्रशासनले यथाशीघ्र छानबिन गरेर उहाँलाई चाँडोभन्दा चाँडो रिलिज गरियोस्, किनकि उहाँहरू श्रमदाताहरू हुनुहुन्छ, धरान बनाउने मान्छेहरू हुनुहुन्छ भन्न चाहन्छु। र आजको मेरो अपडेट तपाईँहरूलाई यति नै। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै, कहाँबाट हेरिराख्नुहुन्छ please like, comment and share गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मुख्य कुरो रहेछ, त्यसले गर्दा मलाई ऊर्जा मिल्नेछ। त्यो ऊर्जा फेरि तपाईँहरूलाई म पुनः फेरि ब्याक गर्नेछु हरेक दिन धरानमा भइरहेका यस्ता गतिविधिहरूको बारेमा। र विशेष गरी मैले चाहिँ धेरैजना भन्छ अरू भिडियोहरू तपाईँको आउँदैन भनेर, तर मेरो चाहिँ के छ भने म एकदम पोजिटिभ हुन्छ नि, सकारात्मक सोच भएको, धरान बनिँदै गएको, धरान निर्माण हुँदै गरेको, राम्रा काम भइरहेको हरू मात्रै म हाल्ने कोसिस गर्छु। विशेष गरी म पर्यटनमा रुचि राख्ने भएको कारणले गर्दाखेरि पर्यटन सम्बन्धीका म धेरै अपडेटहरू दिने कोसिस गर्दछु। त्यसकै एउटा श्रृङ्खलामा यो अहिले तपाईँलाई मैले दिइरहेको छु। धरानमा पर्यटनको लागि के भइरहेछ भन्ने विषयमा जानकारी दिँदै फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।